के छ, कस्तो हुँदैछ आजको हाइकिङ ट्रेकिङ? आजको hiking trekking.
छोटी बच्ची हो क्या?
Hello, good morning everybody, welcome back to my new video. स्वागत छ तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा। एन्ड हामी तिनजना दाजुभाइबाट चाहिँ हाम्रो भिडियो स्टार्ट हुँदैछ। अब हामी हाम्रो आजको प्लान भनेको हाइकिङ, पुरा मेरो गाउँसम्म हाइकिङ हिँडिने हो हैन। र हामी हिँडिसकेका छौँ क्या, लेले आइपुगिसकेका छौँ। यहाँसम्म बसमा आयो, यहाँबाट चाहिँ ढ्याप्प लाएर हिँड्दै जानुपर्ने हुन्छ, वनको बाटो, सर्टकट बाटो हुँदै। त्यही हो गाइस। अनि हाम्रो गाउँ पुगेर पनि हाम्रो गन्तव्य स्थल चाहिँ अझै पनि हाम्रो गाउँभन्दा नि टाढा रहेको छ होइन। त्यहाँसम्म अब हिँडेर जान सक्ने अवस्था छ कि छैन, अब त्यहीँ गएर थाहा हुन्छ होइन। तर जान चाहिँ जान्छौँ हामी। हाम्रो आजको डेस्टिनेसन भनेको चाहिँ हाम्रो कोन्जोसोम माथि भगवानको तिनवटा मूर्ति भएको ठाउँमा जाने हो होइन त गाइज? के छ यार दाइ यार,
ठिकै, फिट एन्ड फाइन।
सबभन्दा ह्यान्डसम त तपाईँ लागिरहेको छ मलाई यहाँ।
बुझ्नुपर्छ होला हौ दाइलाई, जेलस भइसक्यो मलाई, जेलस फिल भइसक्यो।
एन्ड त्यही हो, हामी चाहिँ अब सर्टकट सर्टकट लाग्ने छौँ। र भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनुहोस् होला र च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढ्याप्प लगाएर सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोस् होला र अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। ओके गाइज, लेले अरे के यो चाहिँ लेले।
बिरुवा भएर पो टेन्सन।
अलिकति हामीलाई मौसमले साथ नदिने अवस्था भएको छ यतिखेर होइन। ढ्याप लगाएर पुरा पानी परिरहेछ, पानी परिरहेछ भन्नाले पानी पर्ने अवस्था छ क्या, थोरै थोरै सिमसिम सिमसिम परिरहेछ, तर केही छैन।
यहाँ माथि पनि रहेछ, यहाँ माथि पनि रहेछ।
हामी एकछिन यहाँतिर धेरै ठुलो पानी पऱ्यो भने यहाँ रोक्छौँ, यहाँ घरतिर एकछिन छिर्छौँ, अनि त्यसपछि चाहिँ हामी फेरि हाम्रो यात्रालाई फेरि के भन्छ निरन्तरता दिनेछौँ।
यो खेत पुरै बगाइदिएको रहेछ है।
तर हामी कहीँ पनि रोकेनौँ, पानी त्यस्तो ठुलो पानी परेको छैन, सिमसिम सिमसिम मात्र परिरहेछ होइन। अब हामी यहाँ यो जङ्गलको बाटो हुँदै चाहिँ हामी लाग्नुपर्ने हुन्छ। तिनजना दाजुभाइ हिँडिसकेका छौँ यसरी, यतैपट्टि हो यतैपट्टि हो।
थाकिसक्यो।
ल अब त कहाँ रोड छ त अनि, अब त सानो बाटो हो, जहाँ पनि रोड पाइन्छ तपाईँलाई गाउँमा।
यस्तो आमा झन्डा हेर्नु नै,
टोक्यो
हेर्नु न दाइ, ऊ
मरिन्छ हो अब।
गएको रहेछ है बत्ती चाहिँ।
ल पानी चाहिँ आयो यार,
केही हुन्न हो, हिँड्छ शेर और उसकी जिग्री।
होइन यार पानीले मार्छ यार।
तेरो उसको जिग्री
घर छ कि छैन माथि?
माथि घर छैन नि त, अनि टुप्पोमै पुग्नुपर्छ घर पुग्नलाई।
हिँडाउन के हुँदैन यति पानीलाई चाहिँ।
नपर्ला कि यस्तै भइराख्ला कि?
ल हिँड्नु नि त, हिँड्नु नत्र।
तर अनि कहाँ रोक्ने त अनि?
नत्र यसको भित्र गएर बसौँ एकछिन, यसको भित्र होमपाइपभित्र गएर बसौँ।
त्यहाँबाट पनि पानी वार्र आएर
चलो
तिनजना सिधै लिएले फेरि लेलेदेखि हिँड्दै आयो सिधा लेले।
केही छैन त, कहाँ हिँड्न लाग्नु भयो फेरि यार मान्छे।
भित्र होम पाइपमा हल्का रेस्ट हानौँ कि, होम पाइपमा हल्का रेस्ट हानौँ कि।
कहाँ से आते हैं ये?
केटाहरू हिँड्यो हिँड्यो। घोडा हो त भाइ, अब हिँड्यो होइन दौड्यो। यतिको जोस जागर भयो भने चाहिँ
15 मिनटमा पुग्छ।
हात त लम्बा हुने रहेछ नि त नि।
च्याउहरू
के हो च्याउ हेर्नु यहाँ च्याउ
विशाल होला। ओइ भँ भँ गर्छ।
के छ, कस्तो हुँदैछ आजको हाइकिङ ट्रेकिङ? हुँदैछ आजको हाइकिङ ट्रेकिङ।
इन दोनों के लफड़े में मेरे को क्यों फंसा के रखा है? उठा ले रे बाबा, उठा ले। मेरे को नहीं रे, इन दोनों को उठा ले।
हाइकिङको एउटा के भन्छ त्यसलाई, उ त्यो भन्छु म, बाटोमा हिँड्दा कहिले यो फुल नछुनु।
है
मेरो चाहिँ जुत्ताले छोएर रहेछ झन्।
रिजन पनि भनिदिउँला, बिरामी हुन्छ अरे मान्छे, बुढापाकाले भने सुन्नुपर्छ कहिलेकाहीँ।
हेर्नु नि भ्यू यहाँ
मस्तिर पनि बब्बल छ
कुरा
पसिना पसिना भइसकेको छ अवस्था, देख्न सक्नुहुन्छ। यो मैले मुख धोएको पनि होइन। अस्ति नै यार यहाँ मैले एकजना बहिनीको ब्याग बोकेर ल्याइदिएको थिएँ, के पो भनेको थियो उसको नाम, आयुषा हो कि आयुष्मा हो कि आयुषा के भनेको थियो।
के छैन तैँले गाडी यो
यहाँ हो उसको घर। बहिनीको मैले ब्याग बोकेर ल्याइदिएको थिएँ क्या ऊ तलबाट, अनि
यहाँसम्म।
म भुपेश त मान्छे त खत्तम।
खतम।
हाम्रो
यसो साथीहरूको लागि त केही नगर्ने, बहिनीहरूको लागि चाहिँ ओहो ज्यानै दिने।
अरे भाइ
साथीलाई उल्टो ब्याग बोकाइरहेको छु हौ यहाँ त।
यो तपाईँको चाहिँ मैले बोकिदिइरहेको छुइनँ
होइन होला,
हो नि, यहीँ रहेछ ऊ,
ए बहिनी रहेछ बिचरा।
यतै हो यार जाने यार। यहाँ त झन् आम्मामा कालै भइसकेको रहेछ पाकेर। देख सकते हो इसको हमारी भाषा में आलू पकड़ा कहते हैं, आपके भाषा में क्या बोलता है कमेंट करे।
पोखराको हो, म त पोखरा पोखरा दिन्थेँ आलु पोखरा।
आलू पकड़ा यो नपाकेको।
मैले सुरुको सानो हुँदा कहिले खाएको त थाहा छ? फर्स्ट टाइम। त्यसरी केही त देखिँदैन।
कसको गाउँ जाँदै हो केटाहरू?
सम्धिको पानी छ, खाने पानी त होला नि यो।
यहाँ आउनु, दलचोकी देखाउँछु म।
दलचौकी
खै यता भिडियो हो,
दलचौकी हेरौँ भनेको भ्याएन यार, के गर्नु।
यता देखाउनु नि।
4.6मा हान्दैछु ल।
ढ्याप लाएर हामी चाहिँ अब आउन लागिसक्यो मेरो गाउँ होइन। यो बोतल चाहिँ मेरो साथीले, मेरो जिग्री दोस्तले, रुममेटले होइन, डेभिड चानले गिफ्ट दिएको हो। अहिले जस काम लागिरहेछ
Thank you Davidson.
है।
उता चाहिँ फेरि दाजु के छ दाजु? सकियो सकियो, एक घन्टा चल।
चलो एन्ड गाइज, हामी चाहिँ अहिले लामे डाँडा आइपुगिसकेका छौँ र हाम्रो घर आउन पनि अब धेरै टाइम लाग्दैन। एन्ड हामी अहिले ग्राउन्डमा छौँ यो चौरमा। तर यो चौरमा बस्नलाई अहिले हानिकारक नै छ भन्छु म, किनभने जुकाहरू एकदम धेरै आउने गर्छ यहाँतिर। मेरो खुट्टामा आइसकेको छ 10-12वटा जुका अघि तलदेखि मैले फाले फाले छु। हेर्न सक्नुहुन्छ चौर।
के सेन्टर लाइन होइन? सेन्टर लाइन किन कसरी कबड्डी होइन?
कसरी कबड्डी हुन्छ त्यहाँ त्यहाँ उ त्यो छ नि
ओके, अब चाहिँ हामी निस्किनै पर्ने हुन्छ यहाँबाट गाइज।
यसरी खुट्टा राख्यो भने बोनस पोइन्ट हुँदैन।
चल्दिउँ,
अनि यहाँ आउनु, यहाँ दाइ र मेरो डिसिसन के, यो कबड्डी ग्राउन्ड होइन
पोख्नु नि।
उसलाई थाहा छैन।
यो हो कि सेन्टर लाइन यो, सेन्टर लाइन यो भयो होइन।
एन्ड हामी चाहिँ अब हाम्रो गाउँ आइपुगिसकेका छौँ। हामी चाहिँ एकछिन यहाँ कुर्नुपर्ने हुन्छ, किनभने राँगा ल्याउँदैछ अरे यो बाटोबाट, यताबाट चाहिँ राँगा ल्याउँदैछ अरे होइन। अब त्यो राँगाले हान्छ भनेर डराएर नै चाहिँ हामी यहाँ बस्नुपर्ने हुन्छ एकछिन। त्यो राँगा आइसकेपछि मात्र हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ ट्याप लाएर।
सम्झिला
अनि हामी चाहिँ यहाँ अहिले यतिखेर हाम्रो आपके नामगेनको घरमा छौँ। अब हामी यसो हाम्रो घरतिर जानुपर्ने हुन्छ। रुखले नै छेकिरहेको रहेछ मेरो घर त यार। ओके, यो चाहिँ मेरो गाउँ। ल, यसकै लागि कुरेर बसिरहेको थियो है हामी चाहिँ। अब ढ्याप लगाएर अब चाहिँ जान मिल्छ। अब चल्दिउँ, यसले हान्छ भनेर अन्त हामी बाटोमा।
हान्छ होइन म हार्छ
ल चलो चलो, अब चाहिँ मेरो घर देख्ने लागेको छ होइन।
छैन होला।
ल गाइज, मेरो घर पनि देखिसकेको छ। अब त्यही हो मेरो घर। कुन भनेको गेस गर्नु भने झन्।
मलाई थाहा छ कि नदेखेर
एन्ड हामी चाहिँ आइपुगिसकेका छौँ, हाम्रो घरमै आइपुगिसकेका छौँ। गाइज, कस्तो छ त मेरो घर, तपाईँहरूलाई कस्तो लाग्यो?
किरे सोध्दैन किरे
बेकार दिइरहेछ त्यता। कस्तो लाग्यो रे
दामी।
गाउँघरको? अब गरिबको झुपडीमा आउनु भएको छ।
हाम्रो घर हेर्नु नि एकलट गएर कस्तो छ।
अब गरिबको झुपडी यस्तै हो।
इन्डाइरेक्टली भन्न खोजेको क्या उसले।
Black money, black money.
अब हामी खाना खान्छौँ। खाना खाएर हामी ढ्याप्प लगाएर सिधै कोन्जेसमतिरको यात्रा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सिँढी सिँढी हिँडेर जानुपर्ने हुन्छ केटा हो। अहिले हरेस नखाउँ,
म त कहाँ खान्छु, म त फुर्तिलो।
म त गोल्ली हो, दिनभरि हिट भने नि हिँडिदिन्छु।
हेरौँला हेरौँला हेरौँला। आज राति त फाइनल छ यार, PSG and inter मिलानको। हाई कोही यार त्यहाँ चढिसक्यो यार रुख यार। आरू पकडा खाने भए त्यहाँ छ है केटा हो।
अनि आलु पकौडा किन बस्छ मिठो नलागोस् त नि घरै घर।
एन्ड हामी फेरि पनि निस्किसकेका छौँ हाम्रो घरदेखि कोन्जेसमको यात्रामा। तिनजना दाजुभाइहरू ढ्याप्प लाएर हातमा स्पिकर बोतलहरू अनि
गगल्स पनि छ। ओ my good, दाजु बिना गगल्सको फेरि क्यामेरामा नआउने रे कि।
ओके, अब हामी चाहिँ त्यही हो, हाम्रो अब केही छैन होइन। बाइक साइक हिँड्दै चलिदिनु पर्ने हुन्छ। कि यो हानिदिने हो कि यही चढिदिने हो?
अनि हाइकिङ आएको अनि कहाँ
अब भन्छन्।
यो चढ्यो भने त हामीले तान्नुपर्छ उसलाई।
ओके गाइज, अब हामी बिस्तारै लाग्नुपर्ने हुन्छ माथितिर। ओके, अलि त्यता त्यतैतिर गएर चाहिँ हामी फेरि भिडियोमा जोडिन्छौँ।
त्यो ठाउँमा आयो।
इधर से ही जाने का है आज।
त्यो भएर कति हिँड्नुपर्छ
2 घन्टा
के भन्छ उहाँ पनि 2 घन्टा नै अनि 2 घन्टा
8 घन्टा भने होइन फुल
कहाँ छ?
ए म चस्मै लाग्छ नि
हो कहाँ हो? कुन चाहिँ?
यहीँबाट जाने हो क्या।
अझै 2 घन्टा भन्छ।
अनि 2 घन्टामा त हामी त्यो यो डाँडा नि पार गर्छ होला त। हामीलाई पनि देखाउनु नि मेरो। हो त्यहाँ गएर भिडियो बनाउन हामी आउँछौँ ल। Oh my God, original camera दाइ दाइ देख्नुभयो त्यहाँ।
भयो हिँड न।
बोका हेर्ने हो गाइज,
बिहानदेखि भुवनसँगै छ त हामी।
बोकार यस्तो सोझो केटोलाई यार, बच्चालाई यस्तो सोझो बच्चा।
साथी हेर्ने हो यिनीहरूको साथी।
ठुलो साथी उता हो नि फेरि, म त सानो साथी, ठुलो साथी यता हो। यो
बेस्ट फ्रेन्ड चाहिँ क्यामराम्यान।
बेस्ट फ्रेन्ड क्यामेरा
यता छ फेरि स्टुडेन्ट।
यो माथि सँगै छ यो बाटो।
यस्तै हो।
है कस्तो पिसवाला फिल आउँदैन। हेर्नु नि दायाँ बायाँको टक्क होइन हौ।
वेब सिरिज मुभीहरू
यहाँ चाहिँ एउटा फर्स्टको गुम्बा रहेको छ।
चौतारो फाइनली देख्यो।
अनि त्यही हो गाइज होइन, हामी चाहिँ यो छोडिदिनु भएको ठाउँबाट पनि हिँडिसकेका छौँ माथि। अब हाम्रो गन्तव्य स्थल भनेको यहाँ मात्र होइन, अझै धेरै टाढा हिँड्नुपर्ने हुन्छ हामीले। यस्तो यस्तो डाँडाहरू त कति चढ्नुपर्ने हुन्छ, कति चढ्नुपर्ने हुन्छ। सो हामी नरोकिकन हाम्रो गन्तव्य स्थल नआउन्जेलसम्म चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। ओके चल्दिउँ अब। र म धेरै भिडियो बनाउँदिनँ होइन, मोबाइलमा चार्ज पनि धेरै छैन र भिडियो लामो हुन्छ यो, सबै त्यही जे पाइ त्यही बनायो भने होइन। सो अब हामी सिधै माथितिर गएर चाहिँ भिडियोमा जोड्छौँ भन्ने चाहन्छु म। त्यही हो गाइज। अनि केटाहरू चाहिँ हिँडिरहेको छ, जे होस् आस मारेको छैन मलाई केटाहरू देखेर।
ल यता घुम्नु। कस्तो थाक्यो यार।
किन भन्नु नि यार,
यो चाहिँ हाम्रो रेस्ट गर्ने ठाउँ। सकिनँ मैले त, सकिनँ। अझ कति घन्टा हिँड्नु छ?
1 घन्टा 1.5 घन्टा त पर्छ यार,
मार्यो मार्यो 1-1.5 घन्टा।
अझ पुगेन भने। फाइनली गाइज होइन, अब हामी गुप्तेश्वर महादेव गुफा चाहिँ आइपुगिसकेका छौँ। यहाँबाट अब 5 मिनटमा चाहिँ हामी कोन्जोसोम प्रतिमा 3वटा मूर्ति भएको ठाउँमा पनि पुग्छौँ।
अब चाहिँ सक्छ अरे।
फाइनली हामी आइपुगिसकेको छौँ यहाँ।
ओ देखियो देखियो यार।
कस्तो फिल भइरह होला त मलाई, यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ। जोस् यस्तो भगवानको ठाउँहरूमा आएपछि मन नै एकदम छुट्टै पिस क्या, एकदम शान्तवाला भाइब्स आउँछ। तपाईँहरूलाई कस्तो हुन्छ
मलाई चाहिँ अलिक थकाइ लागेको थियो, अहिले चाहिँ एकदम त्यही पिसफुल जस्तो भइरहेछ मलाई चाहिँ। होइन भन्नै पर्यो, भन्नै पर्यो।
भन्नै पर्यो।
रमाइलो आइरहेछ, जे होस् रमाइलो भइरहेछ।
आइच भोला छ कि छैन आज?
छैन हौ, छाडिसक्यो मैले त, सुध्रिसक्यो।
आज मुख त गनाइरहेछ त।
कहाँ गनाउने हो, त्यो दौड्यो।
यहाँ चाहिँ पार्टी पनि बन्दै रहेछ। ल आज पनि मान्छे रहेछ यार, यहाँ गुफामा छिर्ने मान्छेहरू रहेछ कि। यहाँ गुफा आउनु, गुफा हेर्ने। फाइनली यहाँ चाहिँ मन्दिर रहेको छ। ल मैले ढोक गरेँ। जय शम्भु भोलेनाथ, जय गुप्तेश्वर महादेव,
जय।
हर हर महादेव, जय शम्भु। अनि यहाँ चाहिँ हाम्रो गुफा यता हो। ल यहाँबाट चाहिँ हाम्रो गुफा हो। एडभेन्चर गर्न जाने भएछौँ।
के भन्न चाहनुहुन्छ?
अब हामी चाहिँ महादेवको, गुप्तेश्वर महादेव गुफाको जाँदैछौँ दर्शन गर्नको लागि।
ओहो म त अहिले जाडो भइसक्यो त।
आउनुहोस् मसँगै, ढ्याप लगाएर हेरौँ।
मान्छे चाहिँ क्लियर नआउनु के हो यहाँ?
यहाँतिर गणेश भगवानहरू हुनुहुन्छ। यता उवा गणेश भगवान। जय शम्भु, जय शम्भु, जय शम्भु। यहाँ गाह्रो हुन्छ है, लिन्छ फोन।
हौ
यहाँ यो कटिसकेपछि योभन्दा अगाडि गरेको पापहरू मुक्त हुन्छ।
सबै माफ हो साँच्चै? ल
भगवान् हिजो खाए माफ गरिदिनु होला। त्यस्तो कहिले काहीँ त बुझ्नुहुन्छ नि तपाईँले नि।
सम्धि दुईवटै।
भिडियो हुँदैछ, पक्नु ल। यहाँ फेरि अलिकति गाह्रो छ नि त। कम यहाँसम्म आउनु पहिला।
पहिला खुट्टा हाल्ने है।
फाइनली गाइस, हामी गुफाभित्र छिरेर महादेव, गुप्तेश्वर महादेवको दर्शन गरेर हामी माथि आइसकेका छौँ।
आमामामा एनर्जी त
फेरि हामी तिनजना दाजुभाइहरू।
वर के माग्यो त भनिदेऊ न त।
त्यो भनेको आफ्नो मनमा हुन्छ होइन, अरूलाई सुनाउनु हुँदैन होइन।
कुनै व्रत भन्यो भने मिलिहाल्छ नि।
नो नो।
हाम्रो भुवन सरले व्रत के माग्यो?
अब हामी यहाँबाट टक्क माथि कुन्जोसम्म जान्छौँ, तिनवटा बुद्धको मूर्ति भएको ठाउँमा। Let's go for our destination. Finally guys, हामी हाम्रो मेन डेस्टिनेसनमा आइपुगिसकेका छौँ। हाम्रो दाजुभाइहरू फोटोसुट चल्दैछ यहाँनिर एन्ड हामी हाम्रो यहीँनिर रहेको छ अब हाम्रो मेन डेस्टिनेसन। र म चाहिँ तपाईँहरूलाई मेरो भिडियोमा फेरि पनि एकचोटि हाम्रो नेपालको, हाम्रै ललितपुरमा रहेको, हाम्रै कुन्जेसोम गाउँपालिकामा रहेको स्वर्ग देखाउन गइरहेको छु। Let's see heaven होइन, हाम्रै गाउँठाउँको, हाम्रै गाउँठाउँमा स्वर्ग छ क्या, त्यो देखाउन गइरहेको छु। र तपाईँहरू काठमाडौँ नजिकै भएर एन्ड यो नजिकै अब यो भ्याली नजिकै भएर एकदम पिसफुल्ली ठाउँ। एन्ड हाइकिङ पनि गर्न चाहनुहुन्छ भने हाम्रै ललितपुरभित्र कोन्जोसोम गाउँपालिका आउन सक्नुहुन्छ भन्छु म चाहिँ होइन।
हामीलाई पनि देखाउनु।
Okay, let's see our heaven.
ओ किन मान्छे नआउने यार?
पुग्दिनै भन्छ
I just love this place.
एउटा गौतम बुद्ध रहेछ।
I just love this place.
देखाउनु नि उता यार सँगै।
पक्नु नि, सबर का फल मीठा होता है, सो सबर करो थोड़ी सी। Let's see.
कति टाढो छ अब गुफा त धेरै टाढो छैन, 3-4 मिनट।
5 मिनट।
कति रहेछ
मेरो त फोहोर भयो नि होस् यार, म त।
सक्यो यार यो पनि।
हेलो,
के डर
स्माइल। देख्न सक्नुहुन्छ होइन, ढ्याप्प लाएर। ए यस्तो के कला भन्छ हौ यसलाई? वास्तुकला,
वास्तुकला चित्रकला
त्यही त होला, वास्तुकला चित्रकला त्यही त भन्छ होइन। खतरा छ होइन, बवालै छ। कति मेहनत लाग्यो होला कि यो बनाउन? ओ खत्रै मेहनत लाग्यो यो पुरा बनाउन पनि 5-6 वर्षै लागेको थियो होइन।
5-6 वर्ष लागेको थियो।
यता छ ह्यान्डसम मान्छे मगर बोय, यता छ हाम्रो ह्यान्डसम दाजु।
ह्यान्डसम त नबन्ने यार, नबन्ने यार।
वान एन्ड ओन्ली हो म त, ह्यान्डसम मात्रै होइन।
होइन यार, तपाईँ जस्तो मान्छे मैले देखेको छु यार।
पसल हो त रहेछ नि यो त।
वेयर
खै
ऊ त्यता ऊ
मैले त देखेँ नै, म होचो भएर हो। एन्ड अब चाहिँ हामीलाई एकदमसँग भोक लागिसकेको छ। हामीले चाहिँ चाउचाउ किनेको थियो, त्यो पनि यो दाइले चिकन त्यो मिट खानुहुन्न भनेर भेज चाउचाउ किनेर ल्याएको थियो। अब दाइ नखाने रे, अब हामी नै हानिदिनु पर्ने अवस्था छ यो, हानिदिने हो अब ढ्याप लाएर। गाइज अब चाहिँ हाम्रो फर्किने बेला भइसकेको छ। हामी यहाँनिर आएर एकछिन रेस्ट पनि गरिसकेका छौँ
खै चाबी देऊ बाइकको भूपेशसँग।
ढ्याप लाएर। एन्ड हाम्रो अगाडि फुलचोकीको टावरहरू पनि देख्न सक्नुहुन्छ। फुलचोकी त्यहीँ रहेको छ, हाम्रै यहीँनिर अगाडि हो फुलचोकी। अब 2 हप्ता पछिको हाइकिङ जाने ठाउँ हो यो चाहिँ ढ्याप लाएर। हाम्रो दाजुभाइहरू यता।
भइहाल्छ, बेहाल छ बेहाल, चाहे देख्ने छ
ओके, अब हामी फर्किने क्रममा छौँ र हामी कोन्जोसोमलाई बाई बाई गर्दै हामी अब लाग्नुपर्ने हुन्छ ढ्याप लाएर।
10 मिनटमा है।
गुम्बासम्म
ओके, चल्दिउँ
ए त्यहाँ त त्योभन्दा अगाडि पुग्छ है।
गाइज। के छ, खुट्टाहरू कस्तो छ? दुख्ने दुख्ने अवस्था छ कि छैन? ओ जोस जागर हेर्नु नि यहाँ।
सक्दैन नि फेरि रन्नु तिमी हाइकिङमा त। मान्छेहरू च्यालेन्ज हानिरहेछन्, मान्छेहरू च्यालेन्ज हानिरहेछन् मलाई।
देख्यो देख्यो देख्यो।
एन्ड गाइज हामी फर्केर घर पनि आइसकेका छौँ। अब हाम्रो घर यतै रहेको छ। दाजुहरू केटाहरू आउँदैछ पुरा जोस जागरको साथमा। त्यो आज हामी यतैतिर बस्छौँ, हाम्रो वासस्थान यतै हुनेछ आज। भोलि बिहान जानुपर्ने हुन्छ। त्यही हो, एकदम रमाइलो भयो। त्यहाँ माथितिर 3जना दाजुभाइ गएर आइहाल्यो होइन। हाइकिङ एकदम अमोसिरोै भयो, एकदम खतरा बवाल मजा आयो होइन। जस त्यही हो, म त्यही भन्छु। अब तपाईँहरू पनि अझैसम्म आउनु भएको छैन भने त्यो ठाउँमा एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ। एकदम पिसफुल्ली ठाउँ रहेको छ, राम्रो छ। त्यो हामी फेरि घरमा आइसकेका छौँ। ओके, एन्ड हामी भिडियोको अन्तिममा छौँ र अझैसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक हानिदिनु होला, कमेन्ट गरिदिनुहोस् होला कस्तो लाग्यो भिडियो, र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला ढ्याप लाएर, र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला guys. Bye bye. Okay, bye bye.
Bye bye.